काली गण्डकी नदी तटमा उत्तर गण्डकी महामेला तथा दामोदर धर्मोत्सव 2082 हुने भएको छ। स्याङ्जा र पाल्पाको संगम स्थलमा पर्ने उत्तरवाहिनी क्षेत्रमा महामेला हुने भएको हो। श्री काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको आयोजनामा आगामी असोज 21 गतेदेखि कार्तिक 15 गतेसम्म स्याङ्जा, गल्याङ र रम्भा गाउँपालिकाको संगम स्थल गण्डकी नदीको तटमा महामेला लाग्दैछ। बुटवलमा शनिबार उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव 2082 को तयारी भेला सम्पन्न भएको छ। गण्डकी महिमालाई विश्वभर प्रचार प्रसार गर्न, जम्बुद्वीप हिमालय क्षेत्रलाई विश्वको साधना स्थल बनाउन र उत्तर वाहिनी क्षेत्रलाई नेपालको ठूलो तीर्थ क्षेत्र र साधना तथा भक्तिमय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले दामोदर धर्मोत्सव आयोजना हुन लागेको हो।
घाटको व्यवस्थापन, आश्रमहरूको व्यवस्थापन, त्यहाँका मेला पर्वहरूको व्यवस्थापन वैज्ञानिक जुन वैश्विक स्तरमा छ। कुम्भ मेलामा हेर्ने हो भने सरकारले अरबौं रुपियाँ लगानी गरेको थियो, तर खरबौं रुपियाँ उसले आम्दानी गर्यो। एउटा मेलाको माध्यमबाट 55 खरब नेपाली रुपियाँ आम्दानी गरेको थियो। 55 खरब नेपालको 3 पटकको बजेट हो। नेपालको वर्षको 3 पटकको बजेट भनेको एउटा मेलाका कारणले आम्दानी गरेको थियो भारतले। भनेपछि सम्भावना कति धेरै छ नेपालका लागि, योभन्दा ठुलो अर्को कुरा हुन सक्दैन। तर हामी नीति निर्माण तहमा हामी देशलाई एउटा समृद्ध राष्ट्र, आध्यात्मिक विश्वगुरु देश बनाउने दिशामा यदि सत्सङ्कल्प गरेर, दृढ सङ्कल्प गरेर यदि हामी अगाडि बढ्न सक्ने हो भने हाम्रो देशको दशा र दिशा धेरै उच्च हुन सक्छ। त्यसैले यो मेलाका लागि हामी सबैले स्वतस्फूर्त रूपमा यो उहाँहरूको कार्यक्रम हामीले सघाउने होइन।
महामेलाले देशको आर्थिक अवस्था खस्किरहेको अवस्थामा आर्थिक समृद्धिका लागि आध्यात्मिक बाटो खोजेको हो। धार्मिक आस्था अनुसार उत्तर वाहिनी दर्शन गर्नाले समस्त पितृहरूको उद्धार हुन्छ। गयामा 100 पटक पिण्ड दान गरेको फल गण्डकी नदीको तटमा एकै पटकमा प्राप्त हुने धार्मिक विश्वास छ।
यस्तै प्रकारका धर्म संसदहरू राखिन्थ्यो र ती सभा र धर्म संसदबाट ती स्थानहरूको विषयमा विद्वानहरूलाई लेख्न लगाइन्थ्यो। अनि विद्वानहरूले लेखेका कुरा राज्यले प्रकाशित गर्थे। धर्मचक्र विनश्यति धर्मचक्रकृतं पापं भद्रं भविष्यति। यहाँ अन्यचक्रकृतं पापं धर्मचक्र विनश्यति। अन्य क्षेत्रमा हामीले मन वचन कर्मबाट गरिएका जति पनि पाप कर्महरू छन्, ती पाप कर्महरूलाई हामी पखाल्न र धर्मको रक्षा गर्न त्यहाँ जान्छौँ। अब हामी निकट भविष्यमा कालीगण्डकीको तटमा, कालीगण्डकी माताको आँचलमा अनुष्ठान गर्नेछौँ। वैदिक विधि विधानपूर्वकको अनुष्ठान हो। हजुरहरू कसैले केही दिनु पर्दैन। अनुष्ठानमा पैसा दिनुपर्छ भनेर सबै डराउँछ। अनुष्ठानमा कसैले केही दिनु पर्दैन। परमात्माको कार्य हो, परमात्माले सुसम्पन्न गर्नुहुन्छ। हामी उहाँकै सेवामा लागेका छौँ।
महामेलाले धार्मिक पर्यटकको संख्या बढाउने, पर्यटन प्रवर्धन गर्ने र आर्थिक विकासमा टेवा पुर्याउने अपेक्षा छ। यही कारण महामेला आयोजना गर्न नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी प्रदेश सरकारको उद्योग, पर्यटन तथा यातायात मन्त्रालय, गण्डकी प्रदेश सरकारको उद्योग तथा पर्यटन मन्त्रालयसँगै विभिन्न स्थानीय तहहरूले सहकार्य गरेका छन्। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेयले बुटवल, स्याङ्जा र पाल्पा जाने बीच बाटोमा पर्ने भएकाले सोही अनुसार सहकार्य गर्ने बताउनुभयो।
गर्ने कुराहरूका बारेमा हामीहरू यो कार्यक्रममा जाने स्थानको केन्द्रबिन्दु जस्तै ठाउँ रहेका कारणले बुटवलले त्यहाँ जानका लागि गर्ने सहयोग र आउनेहरूका लागि परिपक्वमा सहजीकरण गर्ने मूल हाम्रो चाहिँ ध्येय रहनेछ।
शनिबार बुटवलमा भएको तयारी भेलामा महामेलाको पूर्व तयारीदेखि महामेला अवधिभर आवास, खाद्यान्न, यातायात, अतिथि सत्कार, स्वास्थ्य लगायतका व्यवस्थापनका पक्षहरूमा कसले के जिम्मेवारी लिने भन्ने बारे छलफल भएको थियो।
यो उद्देश्य प्राप्त गर्नको निम्ति अहिले विशेष गरेर गुरु चैतन्य देवको यो अगुवाईमा, नेतृत्वमा एउटा महामेला हुँदैछ। त्यो महामेलाबाट हामी आफ्नो कामको।
विश्वभरि फैलाउन सफल हुनेछ। साँच्चै यो ठाउँ धेरै सम्भावना बोकेको ठाउँ। हामी आफैले चिन्न नसक्दा हामी पछाडि परेका छौँ। हामीले चिनिसकेपछि विश्वमा चिनाउन सकियो भने यसका माध्यमबाट हामीले धेरै माथि जान सक्छौँ। यसको उद्देश्य एउटा यो पनि रहेको छ।
समय छोटो छ, हामीले यसलाई गर्नुपर्ने धेरै काम छ। वास्तवमा अहिले त्यहाँ अहिलेको सन्दर्भमा हामीले भन्दाखेरि त्यो जिरो अवस्थामै छ। त्यहाँबाट माथि उठाएर त्यसलाई सम्पन्नताको चरणसम्म पुर्याउने काममा सबैभन्दा कसैले नभनिकन मेरो दायित्व हो, मैले गर्नुपर्छ भन्ने भावनाका साथ हामी सबै लाग्यौँ भने यो काम सम्पन्न गर्न सकिन्छ। हामी सबै त्यो काममा लागौँ भन्ने कुरा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। खास गरी त्यहाँको व्यवस्थापन, विदेशबाट आउने धर्मगुरुहरू र पाहुनाहरूलाई यहाँबाट त्यहाँसम्म लैजाने कुरा, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको प्रचार प्रसार गर्ने कुरा, कार्यक्रम सुरु भइसकेपछि हामीले त्यहाँबाट दिने सन्देशको तयारी गर्ने कुरा र त्यहाँ आउनुभएका विभिन्न धार्मिक गुरुहरू, धर्मावलम्बीहरूलाई चाहिँ त्योसँग जोडेर हामीले अन्यत्र हाम्रा देशका विभिन्न तीर्थस्थलहरूमा कहाँ पुर्याउन सकिन्छ भन्ने त्यो पनि सम्भावना खोजेर त्यसलाई पनि अलिकति व्यवस्थित गर्ने कुरा नै आजको हाम्रा दायित्वभित्र पर्छन्।
तयारी भेलामा विश्व ज्योतिष महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष गुरु जनार्दन न्यौपानेले अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो। गण्डकी तटमा विकसित भएको सभ्यता, कला र संस्कृतिको अध्ययन गरी काली गण्डकी सभ्यतालाई विश्वभर प्रचार प्रसार गर्ने महामेलाको उद्देश्य हो। झण्डै एक महिनासम्म चल्ने मेलामा रामप्रसाद बस्यालको संयोजकत्वमा 251 सदस्यीय आयोजक समिति गठन गरिएको छ। राज्य खबरका लागि नम्रता अर्याल, बुटवल।